गाँसे पनि मेरो आँखामा, मेरो भाकामा, मेरो हर सासमा तिमी नै तिमी छौ। तिमीलाई सम्झेर है त।
म चाहिँ केआर सिंह लिम्बू, अनि हामी चाहिँ केआर एन्जोय। मेरो घर चाहिँ तेह्रथुम। म 18 वर्षको पुगेँ, हिजो भर्खर लागेको। र यो तिमीलाई सम्झेर मैले यो गीत चाहिँ 8 क्लास हुँदाखेरि लेखेको थिएँ, पहिला नै लेखेको थिएँ, तर अस्ति मात्रै निकालेको होइन, पैसा चाहियो नि त होइन निकाल्नलाई पनि। ठिक छ, अब हामी चाहिँ न्यू ब्यान्ड हो, हामी चाहिँ गर्दैछौँ, तपाईँहरूको साथ सपोर्ट चाहिएको छ हामीलाई, गर्नुहुन्छ होइन त? अब यसकै पार्ट 2 पनि छ क्या। म अनामनगर बस्छु नि त, अनि अनामनगर बस्दा चाहिँ अब एउटा चल्ने बित्तिकै त्यसको पार्ट 2, त्यो चल्यो भने त्यसको पार्ट 3, त्यो चल्यो भने पार्ट 4, त्यस्तो चलन छ क्या। अनि यो तिमीलाई सम्झेर चल्दाखेरि पनि पार्ट 2 बनाउनु लाउनु भएको थियो मलाई। अनि पार्ट 2 चाहिँ मैले खासमा म काठमाडौँ आउँदाखेरि केही भएको थिएन मेरो चाहिँ, केही होइन, गर्नु खोज्दाखेरि पनि केही हुँदैन त, त्यो एउटा हुन्छ नि, त्यस्तै भइरहेको थियो। अनि मैले टुटेको आशा मेरो टुटेको मन सम्हाल्न खोज्छु म आत्तिन्छु झन् भनेर एउटा गीत लेखेको थिएँ। तर पछि चाहिँ यो चाहिँ लभमा कन्भर्ट भइदियो क्या। यसले लभ गीत बनाउन भाइ भन्नुभयो, अनि हुन्छ भनेर बनाइदिएको। अनि खै कसको दोष हो थप्दिएपछि लभ गीत भइगयो क्या। सुन्नुहुन्छ? यो चाहिँ पार्ट 2 हो है त। त्यो पनि गाउँछु एकछिनमा। ल, अहिलेलाई चाहिँ पार्ट 2। टुटेको आशा मेरो टुटेको मन सम्हाल्न खोज्छु म आत्तिन्छु झन्। मौनको पीडा मेरो सुन्दिने कसले, आँखाको आँसु यो पुछ्दिने खै कसको दोष हो कि लेखिएको यस्तै, भन तिम्रो कि मेरो दोष हो। मनमा नभए पनि यादमा राख्नु है, सम्झनामा मेरो मुटु कोसेली तिमीलाई। मनमा नभए पनि यादमा राख्नु है, सम्झनामा मेरो मुटु कोसेली तिमीलाई।
सन्चै हुनुहुन्छ होला है सबैजना? रातिको 2 बजिसक्यो है। अब बल्ल म त छिर्नु पाउँछु यस्तो क्लबतिर। पहिला क्या जानु मन थियो, खै नाक त दिएको त कान्छा खै छैन, नाक त निक्लिहाल्छ अरे क्या, त्यस्तो थियो। अब म सो कुन गीत सुन्नुहुने त? अब भैगुनी त एकछिनमा गाउँछु म, दुईचोटि गाउँछु नि त। भैगुनी गाउनेछौँ हामी। तपाईँहरूलाई हामीले कोसेली पनि ल्याएका छौँ दुईवटा गीत है। त्यो गीत चाहिँ सुन्नुपर्ने हुन्छ। फेरि भ्यालेन्टाइनमा रिलिज गर्दैछौँ हामी। भ्यालेन्टाइनमा टक्क डेटिङ जाँदै होइन, ल है यो चाहिँ के भाइको गीत है भनेर यसो सुन्नु होला है त। ल अहिले चाहिँ हामी एउटा सो रोमान्टिक गीत एउटा चल्यो बतास, यो गीत चाहिँ एउटा मेलोडियस सङ भनौँ न है त, सुनेर रमाइदिनु होला। एकछिनमा एउटा गीत चाहिँ नाच्ने छ क्या, त्योमा चाहिँ तपाईँहरू नाच्नुपर्ने हुन्छ है त। ल अगाडि आएर नाच्नुपर्ने हुन्छ है त। फेरि आउनु है, साँच्ची भनेको नि।
एकदम मेलोडीवाला गीत हाम्रो गीतको। एकदमै खुसी लागिरहेछ मलाई चाहिँ। मेरो त फर्स्ट टाइम पोखरा हो, फर्स्ट टाइम पोखरा। कस्तो राम्रो रहेछ ठाउँहरू पनि, एकदम दामी लाग्यो। अघि भरतिर म अघि भर्खरै उतापट्टितिर यसो हिँड्दै गएको, कस्तो राम्रो लाग्यो पोखरा। ए, के भयो, फेवाताल, फेवाताल, फेवाताल। अरू अरू म कहाँ कहाँ घुमेको छुइनँ त। बैगुनी हामी गाउनेछौँ तपाईँहरूको लागि वान्स मोर पनि। बैगुनी त जति अरू अरू गीतहरू पनि आउँदैछ, तपाईँहरू सुनिदिनु होला। फेरि एउटा मेलोडियस गीत छ हाम्रो एउटा। यो गीत चाहिँ कस्तो भन्दाखेरि, कस्तो भनिदिउँ, फिलमा भनिदिउँ न त, लागेको माया। अब यहाँ यसो यो गीत चाहिँ लागेको माया, यो गीत चाहिँ तपाईँहरूलाई एउटा कोसेली होइन, हाम्रो यो गीत चाहिँ रिलिज भइसकेको छैन। यो गीत चाहिँ लागेको माया भन्दा नि अब यसलाई दोधारे मनको पिर गरिदिनु पर्ला जस्तो छ। केटाले केटीलाई फकाउँदैछ है, जाउँ न मेरो घर के। केटी चाहिँ एकछिन पर्ख न, किन हतार गर्या? केटा पिरमा परिसक्यो। अब लागेको माया भन्दा त्यसैले दोधारे मनको पिर ठिक होला जस्तो छ। ओके ल, दोधारे मनको पिर है त। यो गीत चाहिँ तपाईँहरूले एउटा कोसेली पनि भयो, हाम्रो अरू पनि गीत छ है त। फकाउँदा फकाउँदा थाक्नै लागिसकेको म, अब फकिन्छ कि भनेर फेरि फकाउँदै उनीलाई।
लागेको माया।
अलिअलि लेख्न सिक्दैछु भर्खर है। पानी खान्छु ल, कस्तो तिर्खा लाग्दो रहेछ। अब कुन गीत सुन्नुहुने अरे? हो ल, सबैले गाउनुपर्छ है त। तपाईँहरूको लागि वान्स मोर, वान्स मोर। बैगुनी, बैगुनी त म त 10 चोटि गाइदिन्छु।
कस्तो हुँदैछ त?
So ready for बैगुनी? सबैले गाउनुपर्छ है त। यो गीत चाहिँ क्या, यो गीत चाहिँ म यो कसरी लेखेको भन्दाखेरि जस्तै, सरी है, के अरे, यही मेरो एजमा मेरो पनि गर्लफ्रेन्ड होइन, गर्लफ्रेन्ड बनाउने हुन्छ नि त, गर्लफ्रेन्ड। त्यही माथि अब जस्तै एउटा इमेजिन गरेर मैले चाहिँ एउटा बेरोजगार केटा हुन्छ, केटी हुन्छ उसको गर्लफ्रेन्ड। त्यस्तो बेला अब काम नपाएको बेला सबले छोडेर जाने कस्तो हुन्छ होला है भनेर एउटा त्यो सोचेर मैले एउटा लेखेको थिएँ यो गीत चाहिँ बैगुनी होइन। अनि लास्टमा चाहिँ फेरि केटीलाई नै टसाइदिएको क्या त्यहाँनिर। नरिसाउनु है फेरि दिदीहरू, बहिनी त हुनुहुन्न पक्कै पनि, दिदी, आन्टी, दाजु,
बेस पनि अलिकति।
आन्टी भन्छ नरिसाउनु होला है। बैगुनी यो गीत तपाईँहरूको लागि पोखरा हो के? गाह्रो छ भन्छौ मायाको खेल, के गाह्रो भयो र भन त, के गाह्रो परेको हो र मबाट, टाढिन खोज्दैछौ तिमी, बदलिँदैछ तिम्रो रुखो बोली, भड्किँदै तिम्रो अन्तरात्मा, गुमाए तिमीलाई मैले जुन थियो।
है बैगुनी। Thank you. कस्तो लाग्यो? गाउनु भएर मसँग मैले त सुनिनँ त। सक्नुहुन्छ भने अगाडि आउनुहोस् न, सँगै गाउनुपर्छ क्या, मजा आउँछ। आउनुहोस् आउनुहोस् गाइजहरू, अगाडि आएर सँगै गाइदिउँ, तल झरिदिउँ क्या हो। बैगुनी सुन्ने हो फेरि, अघि बाचा गरेको थिएँ हो, गाउनु पऱ्यो नि त। अब एउटा कान खोल्छु, अब चाहिँ सुन्छु नि गाउनुहुन्छ कि हुन्न है त। साँच्चै? ओके ल बैगुनी, फेरि तपाईँहरूको लागि अब चाहिँ सुन्छु है साँच्चीकै। ल ल एकचोटि त्यतिकै ल। के गाह्रो भयो र भन त, के गाह्रो पर्यो र मबाट टाढिन खोज्दैछौ तिमी सबै भुली के भो र, बदलिँदै तिम्रो रुखो बोली, भड्किँदै तिम्रो अन्तरात्मा, गुमाए तिमीलाई मैले पाए नजुन्थ्यौ तिमी अझ। ओके बैगुनी। ओके बैगुनी।
Thank you. सुने मैले गाउनुभयो। अहिले चाहिँ ल हुन्छ, वान्स मोर आउँछौँ हामी, ढुक्क बस्नु नै, हामी तपाईँहरूकै लागि हो। अब नाच्ने गीत हो नि त, अब नाच्नु पर्यो, नाच्नु पर्यो, तपाईँहरू त्यहीँ बसेर पनि नाच्नु पर्यो है त। यो चाहिँ हाम्रो एउटा फोक सङ हो, एउटा सरर सरर। तपाईँहरूलाई थोरै सिकाउँछु ल। सरर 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 गाउँ बेसी चौतारी मन भरर। यो चाहिँ एउटा फोक सङ हो हाम्रो। यो चाहिँ एउटा नाच्ने, तपाईँहरूलाई यसो नाच्ने पनि है।
अलि स्लो भयो जस्तो छ है।
नेपाली गीत भनेको नेपाली नै हो के। कति रमाइलो छ भाकाहरू। हे बाला जोवन खेलेरै गयो बैसा जोवन, मायालाई भइगयो नरो मायालु। कस्तो मिठो छ है। वाउ। ल भन्नुहोस् अब कुन गीत सुन्ने?
यही सुन्ने?
यही साँच्ची सुन्ने हो त? यो गीत चाहिँ हामी भ्यालेन्टाइनमा छोड्दैछौँ, सबैजनाले हेरिदिनु होला है त। यो गीत चाहिँ तपाईँहरूको लागि फेरि पनि एकचोटि है त। ओके, सरर सरर तपाईँहरूको लागि है त फेरि। सबैजनाले।
ठिक छ, कस्तो लाग्यो हजुर? र अब एउटा लास्ट गीत छ, तपाईँहरू भन्नु ल, वान्स मोरमा एउटा लास्ट गीत तपाईँहरूको लागि। तिमीलाई सम्झेर र बैगुनीमा कुन? दुइटै गाउँछु नि। सुरुमा तिमीलाई सम्झेर जाने हो त? तपाईँहरूलाई लिरिक्स आउँछ? तिमीलाई